हेलो एभ्रिवान, सबैजनालाई नमस्कार छ। हाम्रो ढाकाको राजधानी भनेर चिनिने तेह्रथुम, अनि हाम्रोमा चाहिँ यस्तो तान बुन्दै गरेको। तपाईँहरूलाई पनि यस्तै ओरिजिनल ढाका तेह्रथुमे चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। उहाँले बुन्दै हुनुहुन्छ, म ल्याउँदैछु। तपाईँहरू आउनुहोस् है हाम्रोमा फटाफट किन्नको लागि है त। अनि मेरो साथी चाहिँ यता हुनु, कता हुनुहुन्छ? यता हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। यति राम्रो तेह्रथुमको, ढाकाको राजधानी तेह्रथुम मुढामा बसेर तान बुन्दै हुनुहुन्छ उहाँ हजुर। यसरी ल हेर्नुहोस् है त, कस्तो राम्रो देखिएको हौ रियलमा। हेर त लु, हेर त अन्त कति राम्रो।
कति राम्रो।
ल नाकोलाई यति राम्रो, कस्तो राम्रो। अनि एकदमै यो चाहिँ एकदमै यो तेह्रथुमलाई चिनाउने नै हो है यो चाहिँ नि। अझ यो स्ट्यान्डमा हुनुपर्थ्यो क्या, स्ट्यान्डमा चाहिँ यो हुनुपर्थ्यो, तर यता यो के टुँडिखेल है, टुँडिखेलमा यो राखिरहेछ। अनि हामी चाहिँ आउँदैछौँ, जाँदैछौँ तेह्रथुम म्याङलोङ। अनि हामी चाहिँ अहिले आइपुगेको छौँ हिलेमा, खाना खाइसक्यौँ, एकदमै मिठो खाना टन्नै अगाइयो। यात्रा एकदमै राम्रो छ, सजिलो चाहिँ छैन, आज धेरै टायर्ड छौँ। अनि हामी चाहिँ अब जाँदैछौँ म्याङलोङसम्म। आज मेरो चाहिँ म्याङलोङसम्म हुन्छ, उहाँहरू चाहिँ जानुहुनेछ घर, अनि म चाहिँ भोलि घर जान्छु। आजलाई चाहिँ यति नै, एकछिन भरे ल।
अब भने म चाहिँ म्याङलुङ आइपुगिसकेँ अनि म्याङलुङ बजारमा हजुरहरू सबैजनालाई स्वागत छ। मैले साथीलाई म्याङलुङ बजारमा बोलाएको छु र भेट पनि हाम्रो भयो।
खै मलाई के काम अरेस अरेस, खै कहाँको झुन्डाइदिनु म त।
उहाँहरूले मलाई गिफ्ट गर्नुभएको यो चाहिँ।
हामी चाहिँ म्याङलुङ बजार घुम्न स्टार्ट गऱ्यौँ, सँगसँगै तपाईँहरू पनि घुम्नुहोस् ल। म चाहिँ गिफ्ट पाएर मक्ख भएर हिँड्दैछु। मेरो यात्रा चाहिँ तेह्रथुममा 3-4 दिनको हुनेछ। अनि आजको फर्स्ट डे भिडियो चाहिँ यो हो। तपाईँहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, मलाई यसरी नै साथ दिइरहनु होला है त।